धन्यवाद, नमस्कार। म बेलडाँडी गाउँपालिकाको उपाध्यक्ष र तपाईँ एकदमै पानी परिरहेको छ, यो बर्खा मासमा पनि आएर तपाईँ एउटा स्थानीय तहमा महिलाको हक अधिकारको बारेमा के कस्ता कामहरू गर्नुभयो भनेर क्वेसन गर्नुभएको छ। यसका लागि म एकदमै हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ 3 वर्ष जति पुगिसक्यो स्थानीय तहमा निर्वाचित भएर आइसकेको। अब जति हामीले चाहिँ स्थानीय तहमा आउनुभन्दा पहिले हामीले सोचिरहेको थिएँ यो काम हामी गर्न सक्छौँ भनेर सोचेको थिएँ, तर सोचे जति त गर्न सकिएन। त्यही पनि हामीले चाहिँ आफ्नो प्रयासमा थुप्रै कामहरू गरिएका छन्।
हजुर, महिला तथा बालबालिकाका क्षेत्रमा के कस्ता कामहरू गर्नुभएको छ?
महिला तथा बालबालिकाका क्षेत्रमा काम भएको छ, किनभने सुरुमा गाउँपालिकामा निर्वाचित भएर आइसकेपछि सुरुको लोटमा चाहिँ हामीले चाहिँ बेलडाँडी गाउँपालिकामा जस्तो एकल महिलाहरू छ, एकल महिलालाई राज्यले उहाँहरूलाई चाहिँ एकल भनेर चाहिँ एकल भत्ता भनेर चाहिँ सङ्घीय सरकारले उहाँलाई दिने गरेको छ भने त्यो मात्रै एकल होइन नि त, अर्को पनि त्योसँग जोडिने अविवाहित महिलाहरू जस्तो 40 वर्ष 35 वर्ष काटिसकेको महिला त्यो पनि त एकल हो नि त, भने उसको पनि त स्थानीय तहमा कर तिरेको छ, उसले पनि एउटा नागरिकता लिँदा कर तिरेको छ, एउटा चाहिँ जन्म दर्ता बनाउँदा पनि कर तिरेको छ भने स्थानीय तहको बजेट उहाँलाई पनि छुने गरेर अविवाहित महिला र हाम्रो गाउँ समाजमा जन्मदै गर्दा हाम्रो परम्पराले के भन्छ भने अहिले अलिकता खुल्कु गरेको छ। पुरानो दिनमा त तपाईँको यी चाहिँ यसको घरमा चाहिँ यो बच्चा जन्मेपछि छोरा र छोरी मात्रै जन्मदैन नि त, छोरा र छोरी नजन्मिसकेपछि त्यहाँ तेर्सो लिङ्गी पनि जन्मेको हुन्छ।
हजुर,
तर हाम्रो गाउँघरमा पहिलेको पुर्खाहरूले त त्यसलाई देखाउँदै चाहन्थेन हो। अहिले बेलडाँडी गाउँपालिकामा मैले निर्वाचित भएर आइसकेपछि पहिलो लोटमा तेर्सो लिङ्गी र अविवाहित महिलालाई एकल महिला सरह स्थानीय सरकारबाट भत्ता लागू गरेको छ। उहाँहरूको एकल महिला र तेर्सो लिङ्गीलाई अविवाहित, एकलमा पनि अविवाहित महिला उहाँहरूलाई चाहिँ महिनाको 2500 को दरले म चाहिँ निर्वाचित भएर आएकै सालदेखि मैले सुरु गरेको हो।
एकल महिलाहरूको लागि। हजुर, कहिलेबाट लागू गर्नुभयो? एकदमै राम्रो।
उहाँहरूले चाहिँ अहिलेसम्म निरन्तर पाइरहनु भएको छ। तेर्सो लिङ्गी र अविवाहित महिला मेरो गाउँपालिकामा अविवाहित महिला चाहिँ 8 जना छ, भत्ता खुलेर लगेर गएको।
हजुर
तेर्सो लिङ्गी चाहिँ अहिले 2 जना आएको छ, खुलेर चाहिँ लगिरहनु भएको छ उहाँहरू।
हजुर हजुर। जस्तै अहिले एउटा तथ्याङ्कले अस्ति मात्रै म एउटा कार्यक्रममा थिएँ, के भन्नुभएको छ भने बाल विवाहको एकदमै सङ्ख्या बढिरहेको छ होइन? बाल विवाहको सङ्ख्या कस्तो छ र यसलाई यो बढ्नुको कारण के हो र हामीले बाल विवाहलाई रोक्न सक्ने उपायहरू के अपनाउनु भएको छ?
अब यस्तो छ, यसमा बाल बिहा रोक्नका लागि यो के छ भने यसमा जनचेतनाको धेरै मैले कमी देखिरहेको छु। जो सानै उमेरमा अहिले हामी विभिन्न किसिमका घरमा सानै अवस्थामा पनि गार्जनले बच्चालाई चाहिँ मोबाइल दिइरहेको अवस्था, फेसबुकको जमाना हो, कारण बढ्नको फेसबुकको जमाना।
बढ्नुको कारण, बढ्नुको कारण। हजुर।
अब उसले सानै उमेरमा बिहा गरेर भागेर गएको हुन्छ, ऊ देखेको हुन्छ नि एकअर्काले, उसले प्रेम प्रेम गर्यो, ल मायामा धोका दियो भन्छ, सुसाइड गर्छ, अर्कोले पनि त्यही गरिरहेछ कि त्यो सिको बढी भइरहेछ। त्यो हुनाको कारणले पनि आफू परिपक्व नहुनसम्म उसले चाहिँ परिपक्व भएपछि चाहिँ मैले 20 वर्ष काटिसकेपछि जो बिहा गर्नुपर्ने हो भन्ने उसको सोच हुन्छ, त्यो सोचतिर ऊ पुगेको हुँदैन, ऊ बच्चै हुन्छ र अर्काको देख्ने बित्तिकै मैले पनि यही गर्न पाएँ कि भनेर चाहिँ उसले चाहिँ त्यो गरिरहेको हुन्छ। त्यो गर्दै गर्दा हामीले धेरै जस्तो विद्यालयमा जनचेतना कार्यक्रम पनि चलाएको छ।
हजुर।
बेलडाँडी गाउँपालिकाको 14वटा सामुदायिक विद्यालयमा एउटा हामीसँग एनएसडब्ल्यूले पनि कार्यक्रम चलाइरहेछ। प्रत्येक विद्यालयको उसमा कचहरी मिटिङ भनेर मैले चाहिँ सानसाना बालबालिकासँग अन्तर्क्रिया कार्यक्रम गरिरहेको छु। यसलाई चाहिँ रोक्नुपर्छ, यसलाई चाहिँ अलिकता यसका लागि जनचेतना कार्यक्रमहरू थुप्रै गर्नुपर्छ। कारण के का लागि हो, किन भइरहेछ? जसले सानो उमेरमा बिहा गरिरहेछन्, 16-17 वर्षमा बिहा गरेको छ, एकअर्कासँग भागी गएका छन्, तिनीहरू आज सुसाइड गर्न पुगेका छन् कि जब तिनीहरूको उमेर पुग्यो, केटाले पनि सानै उमेरमा बिहा गर्छ, भोलि गएर चाहिँ विभिन्न ठाउँमा जान्छ, राम्रो राम्रो केटीहरू देख्छ, राम्रो ठाउँ देख्छ, त्यसपछि ऊ परिवर्तन हुनु खोज्छ।
हजुर
ऊ परिवर्तन हुँदै गर्दा घरको श्रीमती त मार्कामा पऱ्यो नि त उसको। त्यो भएको हुनाले घटना बढी यो तरिकाले पनि घटिरहेछ। यसका लागि तपाईँहरू जुन यो हाम्रो चाहिँ स्थानीय तहमा पत्रकार क्षेत्रमा तपाईँहरू काम गर्नु भएको छ, यसका लागि तपाईँहरूलाई एकदम म विशेष धन्यवाद पनि दिन चाहन्छु र सँगै अलिक के भन्न चाहन्छु भने यस्ता कुराकानीहरू सानसाना बालबालिकासँग स्थानीय तहमा तपाईँहरूले पनि यो कचहरी मिटिङ राखेर ती बालबालिकाका समस्या के हुन् भनेर तपाईँले पनि तिनका बारेमा चाहिँ अलिकता छलफल गराएर स्थानीय सरकारसँग अन्तर्क्रिया कार्यक्रम गराइदिए भने अझै यो कम हुन सक्छ कि मलाई लाग्छ।
हजुर हुन्छ, हामीले सहयोग गर्छौँ। अनि घरेलु हिंसाका मुद्दाहरू आउँछन् कि आउँदैनन्, के कस्ता छन् घरेलु हिंसाका कुराहरू?
अब घरेलु हिंसामा भन्दै गर्दा अहिले पनि बेलडाँडी इपर्कामा दुईटा बहुबिहाका मुद्दाहरू दर्ता भएका छन् र जसको साना दुईवटा बच्चा छन् उहाँसँग कानुनमा प्रष्ट लेखिएको छ बहुबिहा गर्नै नपाइने भनेर। गाउँमा सबैभन्दा बढी बहुबिहा भइरहेछ अहिले हो भने, किनभने एक त हामी महिला हो, महिलाले महिलाले नै पीडा दिइरहेको हुन्छ भने यो घटनालाई हामीले रोक्नुपर्छ भन्दा भन्दा पनि उहाँहरू रोक्न सक्नुहुन्न भने स्थानीय सरकारले मात्रै त्यहाँतिर स्थानीय सरकारले मात्रै त्यहाँ सक्दैन, यसमा सरोकारवाला विशेष सबैले लाग्नुपर्ने हुन्छ।
हजुर हजुर।
र घरेलु हिंसाभित्र धेरै महिलाहरू पीडित छ। वास्तविक जो महिला पीडित हो नि त्यो हामी कहाँ न्यायसम्म पुग्न सकेको छैन, ऊ त्यही छ जो चाहिँ पीडित महिला नभएर पीडितका नामले चाहिँ अलिकता दादागिरी गरेर हिँड्या हुन्छन्। उहाँले चाहिँ गर्दा जुन अहिलेको यो संविधानले महिलालाई दिएको अधिकार छ नि, यो अधिकारलाई बचाएर राख्ने होइन भने भोलि महिला अझै पीडामा पर्नुहुन्छ। घरेलु हिंसा थुप्रै छ अहिले यो सोसियल मिडियाले गर्दा यो हाम्रो चाहिँ सामाजिक सञ्जालमा थुप्रै कुराहरू सूचना मिडियाले फैलाएर कामहरू गरिरहेको छ। जस्तो स्थानीय सरकारले पनि अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेछ, यसले गर्दा अलिअलि न्यूनीकरण भइ पनि रहेछ। किन भित्र लुकेका हुने पनि त्यस्ता लुकेर रहेका केसहरू पनि बाहिर आइरहेछ।
अनि यो हजुरलाई घरेलु हिंसा अथवा लैङ्गिक हिंसाका मुद्दाहरू के कति आएको छन्, कति फर्चोट गरिसक्नु भएको छ र कति दर्ता भएको छ?
अब यो आर्थिक वर्षमा यो 82मा मात्रै 19वटा परेको थियो। 19वटामा लगभग मेरो 7वटा घरेलु हिंसाको मुद्दा आएको थियो। अरू चाहिँ अहिले नै जमिन नापजाँच भएको कारणले जमिन सम्बन्धी बढी आएको छ। घरेलु हिंसाको 7-8वटा आएको थियो। अब तिनीहरूलाई कसरी भने दुइटैलाई बोलाएर श्रीमान श्रीमती, त्यसमा समस्या के छ, फोन, श्रीमानले फोन अरूलाई गरिदिने, श्रीमतीसँग कन्ट्याक्टै नगरिदिने, बच्चा जन्माइदिने, पालन पोषणका लागि नहेरिदिने र अब मेरो श्रीमानले चाहिँ मलाई घरबाट निक्लेर गइहाल भनेर भन्छ भन्ने जस्ता केसहरू थुप्रै आएका छन्। श्रीमान र श्रीमतीलाई दुइटैको मेलमिलाप गरेर आइन्दादेखि यस्तो गर्नुहुन्न है, तपाईँहरूले पनि मिलेर गर्नुपर्छ भन्ने दुइटैको सहमति गराएर चाहिँ मैले लगभग 7वटा मुद्दा चाहिँ घरेलु हिंसाको मिलावर्त गरेर पठाएका छु।
हजुर, जस्तै अहिले महिलाको हत्या हिंसाहरू एकदमै बढ्दो मात्रामा छ होइन, एउटा खसी बाख्रा काटे झैँ महिलाहरूलाई काटिएको छ होइन। अनि तपाईँले तपाईँको पालिकामा महिलाहरूका यस्ता घटनाहरूलाई रोकथाम गर्नुको लागि के कस्तो योजनाहरू बनाउनु भएको छ?
अब त्यसको लागि त यस्तो छ, अब हामीले घटना कतिखेर हुन्छ थाहा हुँदैन हैन, घटना कतिखेर हुन्छ थाहा हुँदैन। तर यो घटना किन घटना घटिसकेपछि के कति कारणले घट्यो भन्ने मात्रै पछाडि गएर थाहा हुन्छ। पहिले थाहा भइदिए त घटना घट्नै दिइन्न, जब थाहा नभएपछि घटना घटेपछि के कति कारणले भएको रहेछ भनेर बुझ्दै गर्दा घटना हुने चाहिँ मैले देखिरहेको छु दुईटा बाटो। एउटा आर्थिककै कारणले घटना भइरहेछ, एउटा घटना के भएको छ भने एक अर्कासँग सम्बन्ध जोडिएर चाहिँ श्रीमान श्रीमतीको चाहिँ सम्बन्ध बिछोड भइरहेछ। मैले अस्ति मात्रै 4 वर्षको सानो बालक श्रीमान श्रीमतीलाई चाहिँ मैले एकदम उहाँहरूको 2-3 चोटि केस हेरेँ, सम्झाएँ बुझाएँ, मैले धेरै सम्झाएँ।
हजुर
श्रीमानले भन्छ श्रीमतीले मलाई हान्छ, श्रीमतीले भन्छ श्रीमानले मलाई हान्छ।
त्यो दोहोरो गर्दाखेरि उनी दुईको मात्रै जिन्दगी नभएर त्यहाँ 4 वर्षको बच्चाले पनि अदालतमा गएर डिभोर्स गरिसकेपछि त्यहाँ 4 वर्षको दुधे बच्चाले चाहिँ आमाबाट छुट्नुपर्ने अवस्था आयो भने यस्ता केसहरूको बारेमा यो गर्नु हुँदैन भनेर महिला शाखाबाट जनचेतना कार्यक्रमहरू मैले पटक पटक गरेको छ।
हजुर।
जस्तो तपाईँको नारी दिवसमा पनि हामी तिनै कार्यक्रममा तिनै शब्दलाई बढी बोलिरहेछौँ।
हजुर।
जस्तो यस्तो घरेलु हिंसा चाहिँ हामीले गर्नु हुँदैन, बुहारीमाथि सासूले गर्ने त्यो पनि त घरेलु हिंसा महिलाले गर्ने हो नि त, तर महिलाले महिलामाथि हिंसा गर्नुहुन्न भने हामीले चाहिँ कुनै पनि नारी दिवसमा भयो, हजुरको चाहिँ यस्तो स्वास्थ्य स्वयंसेविकाका दिवसहरूमा भयो, यस्तो कुनै वडामा चाहिँ महिलाहरूसँग उपाध्यक्ष अन्तर्क्रिया कार्यक्रमहरू भयो, त्यस्ता कार्यक्रमहरू चलाएर यो घटनै घटाउनु हुँदैन।
हो।
तपाईँलाई आवश्यक पर्यो भने यी प्रकारको नम्बर लिनुहोस् र गाउँपालिकामा पनि आउनुहोस्, म छु भनेर मैले उहाँहरूलाई पटक पटक यी कार्यक्रमहरू चलाइरहेको छ स्थानीय सरकारले अहिले।
हजुर। अनि धेरैजसो युवाहरू वैदेशिक रोजगारमा छन् होइन, उहाँहरूको घरमा भएका ज्येष्ठ नागरिकहरूको अवस्था के कस्तो छ? जस्तै ज्येष्ठ नागरिकहरूलाई पनि घरमा बस्ने बुहारीहरू अथवा अन्य परिवारको सदस्यहरूले लालन पालन नगरेको भन्ने त्यस्तो मुद्दाहरू के कति आउँछन् र अवस्था के छ उहाँहरूको? त्यस्तो अवस्था भएको खण्डमा तपाईँले के कस्ता सहयोगहरू गर्नुभएको छ?
अब हामीले चाहिँ जसका छोराहरू वैदेशिक रोजगारीमा बाहिर गइरहनु भएको छ, अब हाम्रो देशमा त त्यही हो नि, हाम्रो देशमा बसेर थोरै भए पनि आफ्नो देशमा काम गर्नका लागि कसैले पनि चाहना गर्दैनन्। अब बाहिरै गएर कमाउन पाए भने हामी कति कमाएर ल्याउँछु भन्ने चाहना गर्छन्। जो साथीभाइहरू बाहिर गएर फर्केको हुन्छ उहाँहरूले आफ्नो वेदना पोखेको हुन्छ कि जस्तै भए पनि हाम्रै माटोमा काम गरेर खान्छौँ हामी भनेर उहाँहरूले अहिले पुनः सिपमूलक तालिमहरू, बाख्रा फर्महरू, कृषिसँग उहाँहरू जोडिनु भएको छ। र उहाँका परिवारका लागि जसो हामीसँग जोडिएको वडा कार्यालय नजिक छ, वास्तविक उहाँ यस्ता चाहिँ ज्येष्ठ नागरिकहरू हिजो मात्रै हाम्रो बेलडाँडी गाउँपालिकाको स्वास्थ्य केन्द्रमा ज्येष्ठ नागरिकका लागि स्वास्थ्य उपचार कार्यक्रम गरिरहेको थियो भने त्यो बेलाको अवस्थामा आउन नसक्नेका लागि पनि हामीले चाहिँ ल फलाना मान्छे चाहिँ बिरामी चाहिँ आउन सक्नु भएन, उहाँलाई चाहिँ ल्याउनुपर्छ भनेर पनि गरेको छ। अबको योजनामा पनि अहिलेको यो योजना नीति तथा कार्यक्रममा पनि मैले राखेको छ भने ज्येष्ठ नागरिकका लागि घरमै स्वास्थ्य परीक्षण कार्यक्रम राखेकी छु।
हजुर।
अब जहाँनिर ज्येष्ठ नागरिकहरू गाउँघरमा बिरामी हुन्छन्, वडामा चाहिँ हाम्रो सानो एउटा क्लिनिक राखेको छ, स्वास्थ्य क्लिनिक। उहाँले चाहिँ तुरुन्त गएर गर्भवती महिला, ज्येष्ठ नागरिकलाई, बालबालिकालाई घरमै गएर पनि उपचार दिन सक्नुहुन्छ। त्यो दिनका लागि हामीले पालिकाबाट पनि निर्देशिका दिएर खटाएका छौँ।
हजुर, एकपटक मैले आफैले पनि फोन गरेको थिएँ होइन, परिवारको सदस्य छँदै हुनुहुन्थ्यो तर पनि उहाँलाई हस्पिटलसम्म ल्याउनु भएको थिएन। मैले हजुरलाई फोन गरिसकेपछि आफ्नै एम्बुलेन्स दिएर महेन्द्रनगरसम्म ल्याउनु भएको थियो र उपचारसम्म गरिएको थियो होइन। अनि त्यसमा पनि हजुरलाई धेरै धेरै धन्यवाद छ। र अनि अर्कोतिर भने यो आर्थिक वर्षमा कस्ता कस्ता मुद्दाहरू अलि बढी नै आएको छ?
यो आर्थिक वर्षमा बढी जस्तो अहिले परेको मुद्दा भनेको यो जमिनै सम्बन्धी छ। घरेलु हिंसामा कम आउँछ र घरेलु हिंसाभित्र पनि श्रीमान श्रीमतीको बढी छ।
हजुर।
सबैभन्दा बढी हामी कहाँ जमिनको मुद्दा, त्यसपछि श्रीमान श्रीमतीको मुद्दा।
हजुर। या श्रीमान श्रीमतीको यो घरेलु हिंसा नभएको हो कि या नआएको हो?
अब यस्तो छ कि
हजुरको धारणा के छ? अहिले घट्नुको कारण के रहेछ?
घट्नुको कारण भन्दाखेरि धेरै जस्तो कस्तो हुन्छ, घरेलु हिंसामा श्रीमान श्रीमतीको मुद्दा चाहिँ यहाँ आउँदाखेरि हाम्रो प्रक्रिया लामो हुन्छ। हाम्रो प्रक्रियामा चाहिँ कम्तीमा हामीले पत्र काट्नुपर्ने हुन्छ, 15 दिने सूचना हुन्छ। अब उहाँहरूको के हुन्छ भने तुरुन्तै चाहियो, अहिलेको अहिले भन्नुहुन्छ। त्यो भएर पनि अलि उहाँ छिटो छिटो चाहिँ प्रहरीले गर्ने भएको कारणले उहाँहरू बढी प्रहरीसँग जोडिनुहुन्छ। किन प्रहरीले एक त हाम्रो कस्तो छ भने हामीले बोलाउने बित्तिकै आउँदैनन्।
हजुर।
हामीले यसरी मुद्दाका लागि बोलाइदिए, तपाईँ आइदिनुहोस् न एकचोटि छलफल गर्नु छ भन्यो भने होइन हामी एकछिन पछि आउँछु भन्छ, त्यो पछि कहिले पनि फर्कँदैन।
हजुर।
स्थानीय तहमा भएका न्यायिक समितिमा त श्रीमान श्रीमतीका झगडाको लागि आउँदै आउँदैनन्। आइहाल्यो भन्यो भने हामीले मिलमिलाप गरेर पठाएका छौँ 2-3 वटा मुद्दा। त्यसपछिका मुद्दा चाहिँ यी प्रकारतिर जान्छ र डिभोर्स बढी, सम्बन्ध बिछोड बढी मुद्दा हुन्छ, त्यो क्षेत्राधिकार हामीलाई पर्दैन।
हजुर। अब हामी अर्को च्याप्टरतिर पनि लागौँ। तपाईँ योजनाहरूको अनुगमन समितिको संयोजक पनि हो होइन? तपाईँले अनुगमन गर्दाखेरि कमसल सामान प्रयोग गरेको भेटाउनु भएको छ कि छैन? यदि छ भनेपछि उहाँलाई के कस्तो कारबाहीको उसमा चाहिँ राख्नु भएको छ?
होइन, मैले अनुगमन गर्दै गर्दा अब म संयोजक पनि हो होइन, अनुगमन गरिन्छ।
एक्सन लिनुभएको छ? हजुर
सङ्घमा चाहिँ योजनाको शाखा कर्मचारीहरू लगेर जान्छु, हाम्रो समितिको टिम पनि छ, अनुगमन टिम, इन्जिनियर, उपरसेरहरू छ। अब त्यस्तो फोल्डरहरू जहाँ भेटाइन्छ त्यो चाहिँ हामी रोक्छु, त्यसको चाहिँ ल्याब टेस्ट गराउँछु। अब उहाँहरूले ल ओके राम्रो छ भनेपछि मात्रै हामी उहाँलाई भुक्तानी दिने काम हुन्छ। त्यस्तो फोल्डर देख्यो भने उसलाई चाहिँ सुधार गराइहाल्छु। अहिले भर्खरै पनि मैले त्यहाँ फोल्डर देखेको ठाउँमा गएर मैले आफैले पनि त्यहाँ रोक्न लगाएर यो चाहिँ अलिक भएन, यसलाई चाहिँ राम्रोसँग लगेर जानुपर्छ, यो चाहिँ फल्ट भयो भनेर चाहिँ समन्वय गराएर त्यो कामलाई चाहिँ थाती गरेर रोक्ने काम गरेको छ। त्यस्तो अनुगमनमा चाहिँ हामीले चाहिँ त्यस्तो अनुगमनमा चाहिँ लापरवाही चाहिँ छैन।
हजुर, जस्तै अहिले बेलडाँडी गाउँपालिकामा के कस्ता योजनाहरू अहिले काम गरिरहेको छन्, निर्माण भइरहेका?
अहिले बेलडाँडी गाउँपालिकाले प्रदेश र सङ्घको बजेट आउँछ। प्रदेश र सङ्घको बजेट आउँदै गर्दा बेलडाँडी गाउँपालिकाको आफ्नो आय स्रोत एकदम कम छ र प्रदेशले र सङ्घले बजेट हाल्ने हो, त्यसमा चाहिँ हामीले सङ्घमा आएको बजेटसँग साझेदारी गरेर काम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो खरिघाटदेखि त्यो शिवनगरबाट आउने आरसिसीसँग जोडिएको छ। त्यहाँबाट चाहिँ गणेश विष्टजीको दोकानदेखि खरिघाट चौराईसम्म 2 करोडको आरसिसी भइरहेछ। एक त के छ भने ठेकदारहरूले ठेका लगिसकेपछि हामीले समयमा टेन्डर खोलेको हुन्छ र ठेकदारहरूले के गरिदिया हुन्छ भने त्यो ताके ता गर्दा पनि काम गरिदिँदैनन्। जब असार मसान्त पुग्छ त्यसपछि अलिअलि काम गर्नु खोजिरहेका हुन्छन्, म्याद मात्रै बढाउनुहोस्, म्याद मात्रै। यो कारणले पनि अलिकता यो लापरवाही, ठेकदारको लापरवाहीको कारणले पनि बजेटहरू फ्रिज गइरहेको अवस्था हुन्छ। अब त्यो खोइ किन हो, काम गर्ने समयमा काम जस्तो वैशाखमा गर्नुपर्ने, जेठमा गर्नुपर्ने काम हो, त्यो असारमा आएर मात्र त्यो काम गरेको हुन्छ। असारमा काम गर्न त भ्याउँदैन नि, पानी परेर काम पनि हुन सक्दैन भने त्यो काम रोकिन्छ। जनप्रतिनिधिलाई कमजोर देखाउनका लागि हो, समयमा काम नगरिदिने, मलाई त्यसो पनि लागिरहेको हुन्छ कहीँनिर त। अब भने अहिले चाहिँ हाम्रो यहीँनिर हामीले आइसकेपछि आँखा हस्पिटल ज्येष्ठ नागरिकका लागि आवश्यक हो भनेर यता गाउँपालिकाकै पुँजीमा 15 लाख रुपियाँ छुट्याएर यतापट्टि एउटा आँखा हस्पिटल पनि राखेका छौँ। सबैभन्दा ठुलो पहिलो त मान्छेको स्वास्थ्य हो नि त, त्यो स्वास्थ्यसँग त्यो भवन पनि हामीले आँखाको शाखालाई दिएको छ। त्यसै गरेर चाहिँ यतापट्टि अहिले भर्खरै दुध चौबन्नीको बजारको पछाडितिर प्रदेश सरकारले हालेको दुध चिस्यान केन्द्र पनि बनाइएको छ। यहाँका किसानहरूलाई एकदमै जति पनि कृषि क्षेत्रमा काम गर्नेछन् अलिकता व्यवसाय रूपले जोड्नका लागि उहाँलाई दुध डेरी खुलिसकेको छ। एउटा सहकारीले चाहिँ त्यो भवनलाई भाडामा लिइसकेको छ। अब यहाँ दुध डेरी पनि बेलडाँडी चौबन्नी बजारको पछाडि सुरु हुन्छ केही दिनभित्र। त्यसै गरेर त्योभन्दा पछाडि आज जुन ठाउँमा अनुगमन भएर आएको थियो त्यो ठाउँको उतापट्टि एउटा ठुलो कोल्ड स्टोर पनि बनाइएको छ। यो क्षेत्रमा चाहिँ साग तरकारीको लागि व्यवस्थापन गर्नका लागि भनेर त्यहाँ पनि त्यो छ। त्यसै गरेर यतापट्टि यो ठुलो 1500 हस्पिटल, अब यो क्षेत्रमा विगतमा सर्पले काटेर धेरै मान्छे मर्थे, कुकुरको भ्याक्सिन यहाँ हुन्थेन। जब यो निर्वाचित भएर हामी पालिकामा छिरिसक्यौँ, हामीले सुरुमा चाहिँ सर्पडंश राखेको हो। अहिले 3 वर्षसम्म सर्पडंशले काटेर एकजना पनि मान्छे बित्नु भएको छैन, म यसमा धेरै गर्व छु। त्यसै गरेर कुकुरले काटेको पनि महेन्द्रनगर धनगढी जानु पर्थ्यो, हुने मान्छे त तपाईँको गाडीमा जान्छ, नहुने मान्छेका लागि हामीले गर्नुपर्छ भनेर चाहिँ भ्याक्सिन यहाँ पोस्टमार्टम यहाँ सजिलै गरेर यहाँको पब्लिकले राहत लिन सकेका अवस्थामा छन् भने अब 1500 तयार भएपछि त उहाँहरूलाई झनै सजिलो हुन्छ।
हजुर।
र त्यसै गरेर हामीले चाहिँ यहाँनिर अहिले तत्कालीन अवस्थामा यहाँका सानसाना योजनाका लागि भनेर रेड क्रस स्वास्थ्यसँग जोडिएको छ। भोलि चाहिँ ब्लडको आवश्यक हुने बित्तिकै चाहिन्छ, त्यहाँनिर रेड क्रस पनि हामीले बनाइदिएको छ। गाउँपालिकाले पोहोर सालकै बजेटबाट बनाएको थियो। अनि यस्ता सानसाना कुराहरू, भवनहरू, रोडहरू, तपाईँको कालीकेशदेखि जोडिने बाटो इमुलिया जाँदै प्रवेश गेट जाने शुक्लाफाटा निकुञ्जभित्र जोडिएको छ। यतापट्टि 1 नम्बर हुँदै 5 नम्बरसम्म चाहिँ रिङ रोडले छुइरहेको छ। त्यसै गरेर अहिले पनि रिङ रोडमा बजेट बढेर आएको छ। विभिन्न किसिमका रोडहरू चाहिँ आरसिसी भएर गइरहेछन्। अब त्यो भत्केको पुल थियो, भत्केको नहर थियो, त्यो नहरलाई पनि एकदम जनतालाई चिन्ता भइरहेको थियो। अहिले त्यसमा पनि माटो ढलान गरेर त्यसलाई पनि तयारी अवस्थामा लगिसकेको अवस्था छ भने 3 वर्षको अन्तरमा थुप्रै कामहरू भएको छ, कामहरू नभएको होइन। अझै पनि हाम्रो चाहना पुरा हुन सकेको छैन। हामीले थुप्रै काम गर्ने भन्ने चाहना हो, त्यसमा चाहिँ जति सोचेको थियो त्यति चाहिँ गर्न सकिएको छैन। लगभग 100मा 75% चाहिँ भएको छ, 25% चाहिँ हाम्रो बाँकी छ।
अझै 2 वर्ष पनि बाँकी छ।
2 वर्ष पनि बाँकी छ। अब थोरै हो, 2 वर्ष 3 वर्ष गएको हामीलाई काम गर्दा गर्दा थाहा भएन। अब 2 वर्ष भनेको त थोरै हो जसो आफूलाई पनि लागिरहेछ।
अनि अहिले यो वृद्धहरूको लागि होइन यो स्वास्थ्य शिविरहरू यहाँ 2-3वटा ठाउँमा मैले देखेँ, हिजो पनि त्यो ठाउँमा आफै जानुभएको छ। अनि त्यहाँ वृद्धहरूले सेवा लिइराख्नु भएको छ कि छैन अथवा के छ उहाँहरूको अवस्था?
हिजो हाम्रो बेलडाँडी स्वास्थ्य केन्द्रमा थियो, आज राधाकृष्ण बैबा 3मा छ, भोलि चाहिँ वैद्यनाथ मावि 5मा छ। उहाँहरू एकदम खुसी भएर आउनुहुन्छ, सेवा लिइरहनु भएको छ। एकदम जो चाहिँ अस्वस्थ छन्, उभिनै नसक्ने, उहाँहरूका लागि मैले आफै गएर चाहिँ त्यहाँ स्टाफहरूलाई भनिरहेको हुन्छु, किन ज्येष्ठ नागरिकमा पनि उभिनै नसक्ने अपाङ्गता भएका व्यक्ति आउँछन्, दृष्टिविहीन व्यक्ति आउँछन्, साना बालबालिका भएका हुन्छ नि त। स्वास्थ्य परीक्षण भनेपछि त साना बालिकाहरू दृष्टिविहीन भएका हुन्छन्, उनको पनि त चासोको विषय हुन्छ। त्यो भएको हुनाले उहाँका घर परिवारले त्यस्ता मान्छे ज्येष्ठ नागरिकलाई ल्याएर मधुमेह रोग र उहाँको किडनीको फङ्सन जाँच गर्नका लागि भनेर प्रदेशले शिविर चलाएको छ। हामीले पनि विगतमा वडा नम्बर 2 ले यहीँ शिविर चलाएको थियो विभिन्न किसिमको रोगको बारेमा। त्यसै गरेर चाहिँ अहिले पनि पाँचै वडामा मिलेर चलाइरहेछ। राम्रो सुविधा पाउनु भएको छ ज्येष्ठ नागरिकहरूले। अब जहाँसम्म पनि जान नसक्ने र उपचार गर्नका लागि जाँच चेक गर्न नसक्नेले सुविधा पाउँछन् र सुविधा लिन सक्छन् भन्ने मैले ठुलो आशा पनि गरेको छ। राम्रो भइरहेको छ।
हजुर, मलाई एउटा प्रश्न गर्न मन लाग्यो। तपाईँ पनि बेलरानी गाउँपालिकाको उपाध्यक्ष हो, म पनि पत्रकार महासङ्घको उपाध्यक्ष हो कि हामीले कुनै पनि फिल्डमा उप भएर काम गर्दाखेरि के कस्ता कठिनाइहरू आउँछन्, त्यो भोगाइहरू के छ होइन, त्यो पनि अलिक प्रश्न पारिदिनु भयो भने हुन्थ्यो कि जस्तो लाग्यो।
अब यो अहिले त के छ भने के भन्ने, यसमा त धेरै गाह्रो छ। यो पदै भनेको उप भनिसकेपछि यो मैले त संविधानले यसलाई हटाइदिनुपर्छ जस्तो पनि मलाई राखिराखेको छ। यो भनेको खालि एउटा लोड थप्ने काम हो मैले बुझेको त। के प्रष्ट कार्य र क्षेत्राधिकार दिएको छ, क्षेत्राधिकार दिएको छ, उपले चाहिँ अनुगमन गर्ने।